तपाईहरुलाई थाहा होला, अहिले जापानको कागोशिमा प्रान्तमा पर्ने अकुसेकिजिमा भन्ने सानो टापुमा लगातार 1000 भन्दा बढी भूकम्प आइरहेको छ। यो सानो भूकम्प मात्रै होइन, जापानी स्केलमा सिन्दो रोकु विक भन्ने धेरै नै ठुलो झड्का पनि मापन गरिएको छ। यस्तो अवस्थामा यहाँका बासिन्दाहरू अब टापु बाहिर सुरक्षित स्थानतर्फ सारिन थालिएको छ। सरकारले उनीहरूलाई बोट मार्फत बाहिर पठाउनको लागि सुरुवात पनि गरिसकेको छ। टेलिभिजनमा देखाइएको एक महिलाले भनेकी छन्, अब म शान्त भएर सुत्न सक्छु भन्ने आश मिलेको छ। कल्पना गर्नुहोस् कति डर लागेको होला जब दिनमा सयौं पटक भूकम्पको झड्का महसुस हुन्छ। के कारण यस्तो भइरहेको छ त? तोकारा टापुहरू जापानको धेरै संवेदनशील भूभागमा पर्छन्। त्यहाँ भूकम्प र ज्वालामुखीको खतरा धेरै हुन्छ, तर अहिलेको अवस्थामा सामान्यभन्दा धेरै खतरा भएको छ। तोकारा आइसल्यान्डमा केही महिना यता बारम्बार ससाना भूकम्पहरू आइरहेका थिए। वैज्ञानिकहरूले पनि चिन्ता व्यक्त गर्दै बृहत भूकम्प वा ज्वालामुखी विस्फोटको खतरा हुन सक्ने भनेर जानकारी दिएका छन्। अब जापान सरकार र विशेषज्ञहरूको चेतावनी के छ त? अहिलेसम्म कुनै ठूलो क्षति र मृत्युको रिपोर्ट आएको छैन, तर सबैलाई सजग रहन भनिएको छ। टापुमा रहेका मानिसहरूलाई बिस्तारै सुरक्षित स्थानमा सारिने कार्य पनि सुरुवात भइसकेको छ। हामी विदेशमा बस्ने नेपालीहरूले के बुझ्ने त? जापान यस्तो विकसित देशमा पनि प्राकृतिक विपत्तिको खतरा कहिले पनि आउन सक्छ। सजग रहनु, सूचना लिँदै जानकारी तथा तयारी गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ जहाँ हुनुहुन्छ नजिकको हिनान बासो सुरक्षित स्थान कहाँ छ त्यहाँको जानकारी लिनुहोला। कागोशिमाको अकुसेकिजिमा टापुमा लगातार 1000 भन्दा बढी भूकम्प गइरहेको कारणले गर्दा त्यहाँका बासिन्दाहरूलाई अर्कै ठाउँमा सार्ने काम सुरु भइरहेको छ। हामीले पनि आफैलाई सधैँ तयारी अवस्थामा राख्नुपर्छ। सुरक्षित रहौँ, सचेत बनौँ। जापानमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहन अनुरोध छ। यो सूचना अरूलाई पनि सेयर गरेर सहयोग गरिदिनु होला।